नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सांसदहरूले आगामी मौद्रिक नीति सरकारले लिएको 7% आर्थिक वृद्धि दरको लक्ष्यलाई सहयोग पुग्ने गरी आउनुपर्नेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। बैंकिङ प्रणालीमा थुप्रिएको तरलता परिचालन, निजी क्षेत्रको मनोबल उकास्ने र परियोजनामुखी कर्जा विस्तार गर्ने गरी आगामी मौद्रिक नीति आउनुपर्नेमा उनीहरूले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनको लागि मौद्रिक नीतिले सहयोगी भूमिका खेल्नुपर्ने बताउनुभयो। सांसदहरूले आगामी मौद्रिक नीति सरकारले लिएको 7% आर्थिक वृद्धि दरको लक्ष्यलाई सहयोग पुग्ने गरी आउनुपर्नेमा जोड दिएका छन्।
कन्सेप्टबाट सरकारले जुन हिसाबले एउटा बजेट लिएर आएको छ त्यसलाई कम्प्लिमेन्ट गर्ने किसिमको, यो फिस्कल पोलिसीलाई कम्प्लिमेन्ट गर्ने किसिमको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने मेरो चाहिँ स्पष्ट माग रहेको छ। किनभने अब यत्रो ठुलो सरकार, एउटा ठुलो परिवर्तन, एउटा ठुलो जनअपेक्षा, जनताको ठुलो चाहिँ म्यान्डेट लिएर बनेको 5 वर्षको एउटा स्थिर सरकार, किन निजी क्षेत्रले पनि धेरै समयदेखि चाहिँ स्थिर सरकार भएन, लगानी मैत्री वातावरण भएन भन्ने जुन थियो नि त निजी क्षेत्रले खोजेको, त्यो पनि भइसकेको अवस्था हो। 5 वर्षको लागि एउटा चाहिँ बलियो सरकार आएको छ। सरकारले पनि निजी क्षेत्रलाई कम्प्लिमेन्ट गर्ने खालको आर्थिक नीतिहरू ल्याएको अवस्थामा चाहिँ यो मौद्रिक नीतिले स्पेसली सरकारले लिएको 7% को आर्थिक वृद्धि दरलाई कम्प्लिमेन्ट गर्ने हिसाबको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने एउटा मेरो चाहिँ मान्यता रहेको छ। त्यस्तै गरेर अब त्यो अघि पनि मैले भनिहालेँ, सबैभन्दा अहिले देखिएको अस्ति हामी आइएमएफका पदाधिकारीहरूसँग पनि मिटिङ बसेका थियौँ अर्थ समितिको। उहाँहरूको पनि के छ भने नेपालको अहिलेको समस्या भनेको सप्लाईको समस्या होइन, नेपालको डिमान्डकै समस्या हो, डिमान्ड नै बढ्न सकिरहेको छैन भन्ने उहाँहरूको पनि ठम्मिएको छ। त्यसकारण यो निजी क्षेत्रको मनोबललाई पुनर्जागृत गर्नका लागि पनि मौद्रिक नीतिले चाहिँ ठोस कदम चाल्नै पर्छ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद भरत गिरीले बजारमा पैसा अभाव हुँदा बैंकहरूमा तरलता थुप्रिने अवस्थालाई अन्त्य गर्न राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन तथा धितोमुखी बैंकिङ प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
ब्याङ्कमै थुप्रिने यो तरलताको चक्रव्यूह तोक्न राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा मार्गदर्शन र धितोमुखी ब्याङ्किङ प्रणालीलाई परियोजनाको आधारित बनाउन किन ढिलाइ गरेको छ? खालि यो धितोमा आधारित बन्ने तर परियोजनामुखी चाहिँ सरकारले नीति कार्यक्रम बनाउँदा चाहिँ परियोजनामा आधारित गरेर लगानी गर्ने भनेर नीति कार्यक्रम बन्ने, तर राष्ट्र ब्याङ्कले त्यो अहिलेसम्म अस्ति हामीले राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्दाखेरि त्यो कुरा स्पष्ट आएको छैन। त्यसो हुनाले परियोजनालाई पनि आधार मानेर अगाडि बढ्यो भने मात्रै यो के भने कर्जाहरू चाहिँ लागू हुने किसिमको योजना बनाउनु पर्छ भन्ने लाग्छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले आगामी मौद्रिक नीति विस्तारमुखी लगानी प्रोत्साहन गर्ने र आर्थिक गतिविधि चलायमान बढाउने खालको हुनुपर्नेमा जोड दिएका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले पत्रकारिता क्षेत्रलाई साइबर कानून वा अन्य कुनै पनि बहानामा त्रसित तुल्याउने सरकारको मनसाय नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघद्वारा ललितपुरमा आयोजित बदलितो परिस्थितिमा प्रेस स्वतन्त्रता, संचार कानून र जिम्मेवार पत्रकारिता विषय कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले साइबरसँग सम्बन्धित विषयमा हस्तक्षेप गर्न नपर्ने अवस्था सिर्जना गर्न सञ्चार माध्यमहरूसँग आग्रह गर्नुभएको छ।
हामी पत्रकारिताको क्षेत्रलाई चाहिँ साइबर कानुन लगाएर अथवा अन्य कुनै कानुन लगाएर त्रसित गरेर गलत गर्नको लागि सरकारमा आएका होइनौँ। यो कुरामा क्लियर हुनुहोला। तपाईहरूले यति चाहिँ फेरि जानकारीमा राख्नुहोला कि साइबरसँग सम्बन्धित के के विषयहरू हुन्, सरकारले त्यो विषयमा हात हाल्नै नपर्ने स्थिति भयो भने एकदमै राम्रो। किनभने कहिलेकाहीँ अब यति धेरै कम्प्लेनहरू आउँछ, हेर्नुहोस् तपाईँ आफ्नो तर्फबाट तपाईँका समस्याहरू र अधिकारका कुराहरू छँदैछन्। एउटा मन्त्रीको रूपमा मैले दिनदिनै गाली खानुपर्ने विषय भनेको किन यो बन्द नगरेको, किन त्यो बन्द नगरेको, सञ्चार माध्यमहरू बन्द गर्नको लागि बन्द किन नगरेको भनेर दिनदिनै गाली खानु परेको छ भनेदेखि तपाईँ सम्पूर्ण स्टेक होल्डर्सहरूले पनि अलिकति सञ्चार माध्यमहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा गरिदिनु भयो भने सरकारलाई पनि काम गर्न सहज हुन्छ। हामीलाई जानकारी छ त पत्रकारिताको क्षेत्रमा गलत किसिमले तपाईँको हात हाल्यो भनेदेखि सजिलो हुँदैन भन्ने त हामीलाई जानकारी होला नि, तर त्यति हुँदा हुँदै पनि सरकारका चाहिँ विभिन्न पक्षहरूसँग अकाउन्टेबल हुनुपर्ने बाध्यताले गर्दाखेरि कहिलेकाहीँ यताउति हुन सक्ने हुनसक्छ। तर पत्रकारिताको क्षेत्रमा गलत किसिमले इन्टरफियर गर्ने सरकारको सोच छैन, कुनै सल्लाह छैन, त्यस्तो कुनै सोच नभएको जानकारी म स्पष्ट पार्न चाहन्छु। समग्रतामा हेर्नुहोस् कृपया, यो क्षेत्रलाई बलियो बनाउने, यो क्षेत्रलाई सफा बनाउने, यो क्षेत्रलाई सशक्त बनाउने, यो क्षेत्रलाई कमिटेड बनाउने कामको लागि हामी सधैँ तयार छौँ। तर गैर कानुनी कुराहरू लिएर आउने धृष्टता चाहिँ नगर्नुहोला सञ्चार मन्त्रालयमा, त्यो चाहिँ स्वीकार्य हुँदैन। म सञ्चार क्षेत्रको हित र उन्नयनको लागि काम गर्न तयार छु। यी संस्थाहरू सरकार, यी चारवटा सरकार सम्बद्ध सार्वजनिक संस्थाहरूलाई अब कसरी बलियो बनाएर उठाउने भन्ने काममा लागेको छ।
मन्त्री तिमिल्सिनाले सरकार संचार क्षेत्रलाई अझ बलियो, स्वच्छ, सशक्त र जिम्मेवार बनाउन तयार रहेको जिकिर गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष ओलीको तुलनामा आफूलाई कमजोर पार्न अन्य कसैको पनि सामर्थ्य नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहसँग आफूलाई सिद्ध्याउने सामर्थ्य नरहेको र आफूलाई कमजोर पार्ने गतिविधिमा ओलीको हाइटमा प्रधानमन्त्री शाह नरहेको पनि जिकिर गर्नुभयो। आफूहरूले गल्ती गरेको भए ओलीले पहिले आफूहरूलाई जेलमा हाल्ने सम्मको षड्यन्त्र बुनेको आरोप लगाउनुभयो। ओलीले आफूहरूलाई कमजोर पार्न सबै सामर्थ्य लगाएको पनि उहाँले आरोप लगाउनुभयो।
हामी महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊँ, युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊँ। महाधिवेशनपछि मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछ। माधवजीलाई त मुद्दा लड्काएको छ पहिलेको सरकारले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुन्छ, ए होला तिनचोटि भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के हो, केही भएको भए यो अहिलेको सरकारले गर्न पर्दैन थियो। यो बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन् हाम्रो कहाँ छ बलियो, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन्, हामीलाई सिद्ध्याउने हुन्थ्यो। तर हामी फेरि वामपन्थी आन्दोलन चाहिन्छ भनेर फेरि सहकार्यको कुरा पनि गरिराखेकै हुन्छौँ। अब यो हाम्रो जिम्मेवारी बोध भन्नुहोस्, उदारता भन्नुहोस्, जे भने पनि। त्यसकारण सम्झहरू यही कोठामा त्यही स्थानीय जनप्रतिनिधिको बेलामा दुईजना विज्ञहरूले भनेको कुरा भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। उहाँहरूले के भन्नुभएको थियो र सही भन्नुभएको थियो। यो पार्टी नेपाली कम्युनिस्ट पार्टी के भएको पार्टी र राग भएको पार्टी हो। नेपालमा एक मात्र राग भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै हो।
पार्टीका सहसंयोजकलाई अघिल्लो सरकारले मुद्दा लगाएर राखेको र आफ्नो बारेमा दुबईमा 140 अर्ब छ भनेर भ्रम फिजाइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारमा संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठा कमी देखिएको भन्दै लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले संविधान संशोधनको नाममा संविधान निर्माणको क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिइरहेको टिप्पणी गर्नुभयो। उहाँले संविधान संशोधन र पुनरावलोकन आवश्यक भए पनि हतार, हचुवा र गैर जिम्मेवार शैलीमा अघि नबढाउन सरकारलाई चेतावनी समेत दिनुभएको छ। उहाँले संविधान संशोधन मार्फत राज्यका संस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो।
संविधान र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी। मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा लियो, यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदिउँ यसलाई, यसो 8-10 वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ। अर्कोले ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर अनि सबले ताली बजाइदिइहाल्छ भने लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ। अनि म यसो सम्झिन्छु, म त्यो पहिलो संविधान सभामा पनि थिएँ, दोस्रोमा पनि थिएँ, संविधानपछिको अवस्थामा पनि भने मैले यति नजिकबाट यो संविधानको बेलाको घटनाहरू देखेको छु। म हिजो मेरो परिवारसँग एकछिन त्यहाँ गोदावरी भिलेज रिसोर्ट गएको थिएँ, त्यो भूकम्पले भत्किसके पछाडि हिजो पहिलोचोटि गएको। अनि त्यो पुरानो कोठाहरू सोधेँ मैले त्यहाँ, त्यो कोठाहरू किन सम्झेको भन्दाखेरि भने त्यो पहिलोपटक त्यो मौलिक हक सम्बन्धी विषयहरू लेख्ने बेलामा हामीहरू त्यो कोठा कोठा कोठामा बसेका थियौँ कि, अनि माओवादीको नेता हुनुहुन्थ्यो सिपी गजुरेल। अनि सिपी गजुरेलले चाहिँ लाइक के एउटा कोठामा फकाउनुमा बसेको थियो भने वर्षमा एउटा नेपालीले यतिभन्दा बढी सम्पत्ति कमाउन पाइँदैन भन्ने कुरा संविधानमा लेख्नुपर्छ भन्ने उहाँको अडान थियो। अनि म चाहिँ उहाँलाई कोठामा बसेर होइन हजुर संविधानमा यस्तो कुरा लेख्न त मिल्दैन नि हजुर भनेर मैले उहाँलाई फकाएको सम्झिन्छु। संविधान लेख्ने सुरु गर्ने बेलामा वर्षमा यतिभन्दा बढी सम्पत्ति कमाउन पाइँदैन भनेर संविधानमा लेख्नुपर्छ भन्ने ठाउँबाट छलफल सुरु गरेर 72को संविधान बनाउँदै गर्दा त्यो ठाउँसम्म आइपुगेको हामीहरू। पहिलो संविधान सभा भङ्ग भएको, दोस्रो संविधान सभाको बेलामा करिब करिब चाहिँ माओवादी संविधानमा सहभागी नहुने अवस्था बनेको, मधेस केन्द्रित दलहरू सहभागी नहुनु भएको र पहिलो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा दोस्रो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि बडो कुशलतापूर्वक छलफल गरेर उहाँहरूलाई सहभागी गराएर संविधानको प्रक्रियामा असोज 3 गते हामी एकले संविधान दिवस मनाएको, कोही कोही साथीहरूले कालो दिवस मनाउनु भयो। केही कुराहरू अझै पनि बाँकी छ, अझै यो भित्रका सन्दर्भ, त्यो बिचमा जनजाति आन्दोलन भयो, त्यो बिचमा दलित आन्दोलन भयो, त्यो बिचमा थारू आन्दोलन भयो, त्यो बिचमा मधेस आन्दोलन भयो, यो सबै कुरा देखेर आएको। अहिले पनि प्रदेशको नामहरूका बारेमा समस्याहरू छ नि त, मुद्दाहरू छ नि, कहाँ गएको छ, कति डेलिकेट छ अहिले पनि। यो विषयहरूको सन्दर्भमा यो नुवान्सेसहरूलाई नबुझिकन, यो के पनि कुरालाई के पनि नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन सरकारको म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ, एउटाले एउटा थपिदिएको छ, अर्कोले अर्को ठोकिदिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ, त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अर्को एउटा चिन्ता गर्नुपर्ने विषय चाहिँ यो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरिका हाम्रा नुवान्सेसहरूलाई पटक्कै पनि, त्यसको संवेदनशीलतालाई पटक्कै पनि सरकार सञ्चालन गर्ने साथीहरूले त्यसलाई ख्याल गरिराख्नु भएको छैन, त्यसमा ध्यान दिइराख्नु भएको छैन। हाम्रा संस्थाहरू बलियो बनाउने हो नि त। जस्तो हामी संविधान संशोधन गर्ने पक्षमा छैनौँ, एकदम पक्कै गर्नुपर्ने छ, पुनरावलोकन गर्नुपर्ने छ, एकदमै गर्नुपर्ने छ, तर यसरी होइन, यस्तो हचुवा पाराले होइन। यहाँ त एकैछिनमा आगो बल्छ। अधिकारको विषय त्यतिखेरसम्म मात्रै गौण हुन्छ जतिखेरसम्म अधिकार प्राप्त भइरहेको अवस्था हुन्छ। तर अधिकारको विषय चलाइयो भनिरहेको बेलामा त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यही बन्छ। भाषाको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, समावेशिताको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, हाम्रो यहाँभित्रका विविधतालाई सम्बोधन गर्ने विषय सबभन्दा बढी महत्त्वपूर्ण विषयहरू बन्छ। तर यी विषयहरूको सन्दर्भमा बडो हल्का पाराले, अझ म त भन्छु बडो लफङ्गा पाराले, ए जे मन लाग्यो त्यही बोलिदिएको, जे मन लाग्यो त्यही गरिदिएको छ, यो अर्को एउटा चिन्ताको विषय हो।
संविधानमा भएका भाषा, जाति र विविधताको विषयमा छेडखानी भए मुलुकमा द्वन्द्वको आगो फैलनेतर्फ सरकार सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टीको उपत्यका प्रदेश समिति एकता समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। विश्व राजनीतिमा कम्युनिस्ट तथा वामपन्थी विचारधाराको प्रभाव क्रमशः बढ्दै गएको उहाँको दावी रहेको छ। अध्यक्ष नेपालले संयुक्त राज्य अमेरिकादेखि युरोपसम्म कम्युनिस्ट गतिविधिहरू सञ्चालन भइरहेको बताउनुभयो।
अमेरिकामा समेत कम्युनिस्टहरू जाग्न थालेका छन्। युरोपका देश देशहरूमा पनि त्यही हिसाबले जुलुस प्रदर्शन भइरहेको छ। ल्याटिन अमेरिकाका देशहरूमा वामपन्थीहरू राष्ट्रपतिमा जितेका छन्। अफ्रिकाका देशहरूमा पनि वामपन्थको प्रभाव बढिरहेको छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती त छन्, तर साम्राज्यवादको हालत के छ? इरानलाई तह लगाउँछु भनेर ठानेका थिए, त्यही इरानसँग सम्झौता गर्न पुगेका छन्। पार्न लागेपछि पाकिस्तानको सहयोग लिनुपर्छ कि चीनको सहयोग लिनुपर्छ भन्दै फेरि चीनमै पुगेका छन्। चीनमा पुगिसकेपछि आज चीन विश्व राजनीतिको केन्द्र बन्न पुगिरहेको छ। यो सबै सन्दर्भमा हामीले चाहे त्यो चीन होस् या चाहे भियतनाम होस्, चाहे त्यो अरू कम्युनिस्ट देशहरू होस् या वामपन्थीहरूको सरकार होस्, ती देशहरूका पनि राम्रा कुराहरू वामपन्थीका मात्रै होइनन्, गैर वामपन्थीहरूले पनि राम्रो काम गरेका छन् भने त्यसबाट पनि हामीले सिक्न पछि हट्नु हुँदैन। त्यसो हुनाले हाम्रा विरोधीहरूमा कुनै राम्रा कुराहरू छन् भने त्यसबाट पनि सिक्न सक्नुपर्छ, ऊभन्दा उत्कृष्ट आफूलाई साबित गर्नुपर्छ। त्यस हिसाबले अगाडि बढ्ने कुरामा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूले धेरै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु छ। तपाईँहरू राजधानी केन्द्रित जिल्ला जिल्लामा घर भएका तपाईँहरू विभिन्न कामको कारणले गर्दाखेरि काठमाडौँमा तपाईँहरूको कार्यक्षेत्र भएको छ, सङ्गठनको जिम्मेवारी पाउनु भएको छ। तपाईँहरूको दोहोरो जिम्मेवारी हुनेछ, एउटा काठमाडौँको सङ्गठन, तर चुनाव र अरू बेलामा पनि जिल्ला जिल्ला जुन जुन पालिकाको तपाईँहरू हुनुहुन्छ भने त्यहाँबाट फोनबाट भए पनि उत्साहित गर्ने, नाता गोता आफ्ना मान्छेहरू छन् भने पार्टीको पक्षमा व्यापक रूपमा प्रचार गर्ने, विदेशमा रहेका छन् भने पनि उनीहरूलाई यही पार्टीप्रति आशा जगाउने यो काममा पनि तपाईँहरू लाग्नुहुनेछ।
अर्थविद नरबहादुर थापाले आगामी आर्थिक वर्षको मौद्रिक नीति 3 देखि 5 वर्षको मध्यकालीन दृष्टिकोण सहित ल्याउनु पर्ने सुझाव दिनुभएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले नेपालको वित्तीय क्षेत्र संरचनागत समस्याबाट गुज्रिरहेकाले दीर्घकालीन सोच राखेर मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिनुभयो। उहाँले मुलुक वित्तीय संहितामा प्रवेश गरिसकेको अवस्थामा व्यापक संरचनागत सुधार आवश्यक रहेको बताउनु भएको छ। उहाँले अब वार्षिक लक्ष्यमा सीमित नभई मध्यमकालीन समय सीमालाई आधार बनाएर मौद्रिक नीति तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो।
नीतिले 3-4 वटा 5 वटा जति च्यालेन्जेसहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो सुझाव म अर्थ समिति मार्फत राष्ट्र ब्याङ्कलाई दिन चाहन्छु। यद्यपि विगत एक हप्ताको बिचमा दुई पटक राष्ट्र ब्याङ्कको सिटिङमा यी सुझावहरू दिएको छु, त फेरि पनि अर्थ समिति मार्फत दिन चाहन्छु। एउटा अघि एफएनसिसिआईको चेयरम्यानले भन्नुभयो, अध्यक्षज्यूले, अहिले नेपालको समस्या भनेको तरलताको समस्या होइन, ब्याजदरको समस्या होइन, यो मोनिटरी ट्रान्समिसन मेकानिजम भन्छ नि, रेमिटेन्सको कारणले तरलता उत्पादन भइरहेछ, जलविद्युत छ, बिजुली उत्पादन भइरहेछ, ट्रान्समिसन टावर्स विभिन्न किसिमका 32 केबीको ट्रान्समिसन लाइनले अब भनौँ न 50, 60, 200, 300 मेगावाटको बिजुली चाहिँ ट्रान्समिट गर्न सक्दैन, त्यही अवस्था चाहिँ छ। यसको सम्बोधन यो चिन्ताको विषय हो। आगामी वर्षको मौद्रिक नीतिले यो च्यालेन्जको रूपमा लिनुपर्छ जस्तो लाग्छ। अर्को च्यालेन्ज भनेको मैले अघि नै इङ्गित गरेँ, फाइनेन्सियल स्ट्रेस, पुँजी कोषको दबाब जुन ब्याङ्कहरूमा छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, यो च्यालेन्जको रूपमा लिनुपर्छ भन्ने लाग्छ। तेस्रो भनेको नेपालको विकासको मोडल स्पेकुलेटिभ लगानी हुन सक्दैन। घर जग्गामा, सेयरमा, दोस्रो बजारमा जाने लगानीले अर्थतन्त्रलाई गति दिन सक्दैन। त्यसैले उत्पादनमुखी कर्जा प्रवाहलाई राष्ट्र ब्याङ्कले जोड दिनुपर्छ आगामी वर्षको मौद्रिक नीतिले। अरू कुराहरू घर जग्गा आदि सेयरमा त अटोमेटिकली लगानी भइ नै हाल्छ। र चौथो च्यालेन्जको रूपमा अहिले policy coordination, macro economic policy कोअर्डिनेसनमा रहेको लाग्छ। मोनिटरी पोलिसी र फिस्कल पोलिसी बिच औपचारिक रूपमा कुनै समन्वय छैन। यदि समन्वय भइदिएको भए सायद फिस्कल पोलिसी पनि प्रभावकारी हुन सक्थ्यो र मौद्रिक नीति पनि प्रभावकारी हुन सक्थ्यो।
आगामी मौद्रिक नीतिको प्राथमिकता डिजिटल वित्तीय संरचना निर्माणमा हुनुपर्नेमा जोड दिनुभएको छ। इजिप्ट जारी फिफा विश्वकपको नकआउट चरण अन्तिम 16मा प्रवेश गरेको छ। शुक्रबार राति भएको निकै प्रतिस्पर्धात्मक खेलमा अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै इजिप्टले ऐतिहासिक सफलता हात पारेको छ। डालसमा भएको राउन्ड अफ 32 को खेल निर्धारित समय र अतिरिक्त समयसम्म 1-1 गोलको बराबरीमा सकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। पेनाल्टीमा अस्ट्रेलियालाई 4-2 ले स्तब्ध पार्दै इजिप्टले अघिल्लो चरणको यात्रा तय गर्यो। खेलको पहिलो हाफमा इमाम आसुरले गोल गर्दै इजिप्टलाई सुरुवाती अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा मोहम्मद हानीले आत्मघाती गोल गरेपछि खेल बराबरीको स्थितिमा पुगेको थियो। टोलीको यो ऐतिहासिक जितसँगै इजिप्टभर खुसियाली छाएको छ। राजधानी काइरोको पूर्वमा अवस्थित नयाँ प्रशासनिक सहर गिजा लगायतका विभिन्न स्थानमा रहेका फ्यान जोन र क्याफेहरूमा भेला भएका हजारौं समर्थकहरूले झण्डा फहराउँदै र नाराबाजी गर्दै जितको उत्सव मनाएका थिए। समर्थकहरूले यस उपलब्धिलाई देशको फुटबल इतिहासकै ऐतिहासिक क्षणको रूपमा चित्रण गरेका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।